हुन्छ तिमीहरूले अब तिमीहरूले झन् राम्रो हाल्छौ नि।
उद्योगी, व्यापारी, व्यवसायी, किसान, कर्मचारी, राष्ट्रसेवक सबैजनाको लागि कर अछुतो विषय रहेन। यसर्थ आज हामी हाम्रो महान पर्व मनाइरहेका छौँ। यो ऐतिहासिक दिनमा हामी प्रभात फेरी सँगसँगै हिलेको प्रसिद्ध स्थल सुम्बा चोकबाट कर चलानीको सार लगानीको आधार भन्ने मूल नाराका साथ आज हामी 13औं राष्ट्रिय कर दिवस मनाइरहेका छौँ। धनकुटाको हिलेमा अवस्थित सुम्बा चोकबाट प्रभात फेरीको सुरुवात हुनेछ। धनकुटाको हिले बजारको सिरानमा रहेको होटल मकाउ गृहमा पनि प्रभात फेरी हुनेछ। त्यसपछि कार्यक्रम अगाडि बढ्नेछ। करदाता सेवा कार्यालय धनकुटाले आयोजना गरेको त्यसै गरी हिले बजार व्यवस्थापन समिति।
ए, यता भित्र हो।
के भयो? आइसक्यो केटा।
आज एकदमै महान पर्व मनाइरहेका छौँ। कर चलानीको सार लगानीको आधार भन्ने नाराका साथ कर दिवस मनाइरहेका छौँ। आजको यो कर दिवस आवश्यक रूपमा सम्पूर्ण कार्यक्रम सम्पन्न भइरहेको छ। एवं कर अधिकृत आदरणीय सुदर्शन अधिकारीज्यूलाई म सादर निवेदन गर्दछु। अध्यक्षज्यूको अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउन लागिरहेकी छु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउँछु। हाम्रो धनकुटा जिल्लाका अभिभावक आदरणीय व्यक्तित्व प्रमुख जिल्ला अधिकारीज्यू युवराज पोखरेलज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सादर निवेदन गर्दछु। आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रमुख एसपीज्यू श्री श्याम सिंह चौधरीज्यूलाई म सादर निवेदन गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु अध्यक्ष श्री विजय सन्तोषी राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म धनकुटा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मञ्चमा निम्त्याउन चाहन्छु भूतपूर्व अध्यक्ष उद्योग वाणिज्य सङ्घ धनकुटाका आदरणीय लालचन्द गोङ्बाज्यूलाई। त्यसै गरी अतिथि आसन ग्रहणको लागि म निम्त्याउँछु होटल व्यवसायी सङ्घ धनकुटाका अध्यक्ष श्री खगेन्द्र विष्टज्यूलाई। अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु धनकुटा मदिरा तथा थोक व्यवसायी सङ्घका अध्यक्ष, हाम्रो आजको कार्यक्रमलाई समन्वयकारी भूमिका खेल्नको लागि एकदमै प्रत्यक्ष रूपमा हामीलाई एकदमै सहयोग गर्नुभएको छ दिजी शाक्यज्यू, उहाँलाई अतिथि आसन ग्रहणको लागि निम्त्याउँछु। पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आफ्नो अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी हिलेबाट पत्रकारिता क्षेत्रलाई अगाडि बढाइरहनुभएका, कलम चलाइरहनुभएका सशक्त पत्रकार भनेर चिन्छु म पत्रकार कविराज घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। सशस्त्र प्रहरी बलका डिएसपी श्री मदन नाथज्यूलाई आफ्नो अतिथि आसन ग्रहणको लागि म निवेदन गर्दछु। निर्माण व्यवसायी सङ्घ धनकुटाका वरिष्ठ उपाध्यक्ष श्री यज्ञ राईज्यूलाई अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। मैले आमन्त्रण गरेका व्यक्तित्वहरू आउनुभएको खण्डमा पछि उहाँहरूलाई म अतिथि आसन ग्रहणको लागि निम्त्याउने नै छु। र अबको कार्यक्रम रहेको छ खादा उडाउने कार्यक्रम रहेको छ। 13औं राष्ट्रिय कर दिवस मनाइरहेका छौँ हामी। कर प्रणालीको सार लगानीको आधार भन्ने मूल नाराका साथ 13औं राष्ट्रिय कर दिवस हामी मनाइरहेका छौँ। हामी कर प्रशासन र व्यवसाय बीचको यो सम्बन्धलाई सुदृढ पार्ने एउटा महान पर्व हो जस्तो लाग्छ मलाई। आउनुभएको छ र यहाँहरूको स्वागत सम्मानका निम्ति हाम्रा दुई बहिनीहरू स्नेहा राई र लक्ष्मी विश्वकर्माले यहाँहरूलाई स्वागत गरिरहनु भएको छ। शब्दद्वारा म पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई। हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि उपस्थिति जनाइदिनु भएकोमा विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद। प्रत्येक वर्षको मङ्सिर 1 गतेबाट 7 गतेसम्म सप्ताहव्यापी रूपमा हामीले कर सप्ताह मनाइरहेका छौँ। विविध कार्यक्रमको आयोजना गरेर अनुरोध गर्दछु। धुन बजेन भने तपाईँ हामीले आवाज सङ्गीत भर्न लायक पनि छ। सङ्गीत।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगत मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय।